गर्ने व्यक्तित्वहरूका लागि प्रशंसाको पात्र बन्न सकिनेछ सज्जनवृन्द। विशेष गरिकन भनेको मिथुन राशिका व्यक्तित्वहरू जब सेक्टरमा यानि जागिर गर्ने व्यक्तित्वहरूका लागि चाहिँ पदोन्नति, प्रशंसा, इज्जत पनि क्रिएट गर्न सकिनेछ। विशेष गरिकन भनेको मिथुन राशिका व्यक्तिहरूका लागि अत्यन्त राम्रो रहेको छ। बिजनेस क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि पनि मनके धनहरू कमाउने शुभ योगहरू हजुरहरूका लागि निर्माण हुनेछन् सज्जनवृन्द, बन्नेछन्। ग्रह गोचरको स्थिति यानि गुरुको कृपा, देवगुरु बृहस्पतिको कृपाले भाग्य शक्तिमा निकै मजबुत रहनेछ, उन्नतिकारक रहनेछ सज्जनवृन्द। व्यापार, व्यवसाय, बिजनेसदेखि लिएर हर चिजहरू फस्टाउँदै जानेछन्, हजुरहरूको लाभ प्राप्ति गराउनेछन्। र अब हेल्थको कुरा गर्दाखेरि स्वास्थ्यमा चाहिँ सुधार हुँदै जानेछ सज्जनवृन्द, आत्तिनुपर्ने छैन, स्वास्थ्य सुधार नै रहनेछ। सन् 2025 मा हर क्षेत्रबाट लाभ, विविध क्षेत्रबाट लाभ रहनेछ र एजुकेसन क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि अत्यन्त सुखमय रहनेछ सज्जनवृन्द। सन् 2025 हजुरहरूलाई सफलता पूर्ण रहनेछ। शिक्षा क्षेत्रमा, एजुकेसन क्षेत्रमा भरपूर मात्रामा नलेजदेखि लिएर हर चिजहरूमा एकदमै राम्रो मार्क्स, राम्रो पोइन्ट हजुरहरूलाई रहनेछ। विशेष गरिकन मिथुन राशि हुने व्यक्तित्वहरूका लागि सन्तानको कामना गर्नुभएका व्यक्तित्वहरू यदि सन्तान हुन सकेको थिएन, विवाह गर्दा अर्थात् गरिसकेपछि पनि सन्तान उत्पन्न हुन सकेको थिएन, सन्तान घरमा सन्तानको कमी थियो भनेपछि अब सन्तान हुनेछ। देवगुरु बृहस्पतिले हजुरलाई सन्तानको योग निर्माण गरिदिनेछन्, सन्तानको कृपा गर्नेछन् सज्जनवृन्द। हजुरहरूको घरमा सन्तानको प्राप्ति हुनेछ। विशेष गरिकन भनेको लटरी साझेदारीमा गरिएका कार्यहरूमा पनि अत्यन्त सफलता, लटरी, चिट्टा, बम्पर उपहारहरूदेखि लिएर सबै चिजहरू प्राप्ति हुनेछन् मिथुन राशि हुने व्यक्तित्वहरूका लागि सन् 2025 मा। मनके धन पनि प्राप्ति हुनेछ सज्जनवृन्द। मेहनत परिश्रम गरे अनुसारको फल हजुरहरूलाई अत्यन्त राम्रो रूपमा प्राप्ति हुनेछ। आय स्तरमा अत्यन्त सुधार हुँदै जानेछ। नयाँ विचारहरूको उत्पत्ति हुनेछ सज्जनवृन्द, डेभलप हुँदै जानेछ अति राम्रो तरिकाले र भाग्यले उच्चतम रूपमा भरपूर मात्रामा साथ हजुरहरूलाई दिनेछ। किनकि जब मनुष्यलाई कर्मले साथ, धर्मले साथ र कर्मको सँगसँगै जुन मेहनत गरिएको फल पनि प्राप्ति हुन्छ त मनुष्यका लागि अति नै राम्रो हुने गर्दछ सज्जनवृन्द। पार्टनरसिपमा गरिएका अन्य नयाँ लगानीहरूबाट चाहिँ हजुरहरूलाई धोका, गद्दारीको सिचुएसनहरू प्राप्ति हुन सक्छ। अत्यन्त सावधान रहनुहोला सज्जनवृन्द। व्यापार, व्यवसाय, बिजनेसमा यदि पार्टनरसिपमा कार्यहरू गर्दै हुनुहुन्छ, गर्ने सोच बनाइराख्नु भएको छ सन् 2025 मा भनेपछि यसमा चाहिँ भरपूर मात्रामा सावधान, सजग रहिकन गर्नुहोला। हजुरलाई धोका, गद्दारीका स्थितिहरू सिर्जना नहोलान् भन्न सकिन्न सज्जनवृन्द। यता राहु ग्रहको कुरा गर्दाखेरि विशेष गरिकन हजुरको घरमा, गृहमा विशेष गरिकन शुभ कर्महरू हुनेछन् र शुभ कर्ममा सरिक हुने, माङ्गलिक कर्ममा सरिक हुने सुअवसर प्राप्ति हुनेछ मिथुन राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ। यता शनि देवको कृपा अर्थात् विशेष गरिकन भनेको शनिले पनि शुभकारक नै रहनेछन् हजुरका लागि। जति पनि मिथुन राशिका व्यक्तित्वहरू हुनुहुन्छ लाभकारी नै रहनेछन् सज्जनवृन्द। शुभ कर्महरू गर्नको लागि प्रेरित रहनेछ। विवाहका योगहरू पनि बन्दै जानेछन्। विशेष गरिकन गुरुको कृपा छ यतापट्टि, देवगुरु बृहस्पतिको आशीर्वादले पनि अत्यन्त शुभ हुँदै जानेछ। अब प्रोपर्टी क्षेत्रमा विशेष गरिकन भनेको जग्गा जमिनदेखि लिएर हर क्षेत्रमा लगानी गर्ने व्यक्तित्वहरूका लागि पनि नयाँ चुनौतीका साथमा सामना गर्दै विशेष गरिकन भनेको सफलता चाहिँ जरुर प्राप्ति हुनेछ सज्जनवृन्द। सफलताको शिखर प्राप्ति चाहिँ जरुर हुनेछ मिथुन राशिका व्यक्तित्वहरूका लागि। र घर परिवारदेखि लिएर हर क्षेत्रबाट सुख, शान्ति, आनन्दता नै रहनेछ सज्जनवृन्द, विशेष गरिकन सन् 2025 मा। र सरकारी जागिर गर्ने व्यक्तित्वहरू, गभर्मेन्ट सेक्टरको जागिर गर्ने व्यक्तित्वहरूका लागि चाहिँ विशेष गरिकन पद बढुवादेखि लिएर हजुरहरूको स्यालेरी या अन्य उसमा पनि अति नै राम्रो तरिकाले सुधार हुँदै जानेछ, अत्यन्त राम्रो हुँदै जानेछ सज्जनवृन्द। विशेष गरिकन मिथुन राशिका व्यक्तित्वका लागि चाहिँ मिथुन राशिका व्यक्तित्वका लागि अन्य आयभन्दा विशेष गरिकन दैनिक रूपमा आउने जुन आय छ, हजुरले सेयर मार्केटमा लगानी गर्नुभएको छ या कुनै पनि क्षेत्रमा हजुरले लगानी गर्नुभएको छ पहिलेदेखि नै, ताकि दीर्घकालका लागि भनिकन दीर्घकालमा प्रतिफल प्राप्ति होस् भन्नका लागि गरिएको लगानीबाट हजुरलाई सन् 2025 देखि नै अत्यन्त राम्रो बन्दै जानेछ। डेली मुनाफा रहनेछ सज्जनवृन्द, आय स्तरमा सुधार हुँदै जानेछ र हजुरको व्यक्तित्वमा पनि अत्यन्त सुधार हुँदै जानेछ। एग्रिकल्चर क्षेत्रमा गरिएको लगानीबाट पनि हजुरलाई मनज्ञ रूपमा लाभ उठाउन सकिनेछ। अति नै राम्रो रहनेछ विशेष गरिकन मिथुन राशि हुने व्यक्तित्वहरूका लागि। अब लभ लाइफ, दाम्पत्य जीवनको कुरा गरौँ। दाम्पत्य जीवनमा पनि भरपूर मात्रामा आनन्दता रहनेछ सज्जनबिन। विशेष गरिकन मिथुन राशि हुने व्यक्तित्वहरूका लागि चाहिँ एकले अर्कोको सपोर्ट रहनेछ, आनन्दता रहनेछ। र लभ लाइफमा विशेष गरिकन रिलेसनमा बसिराख्नुभएका व्यक्तित्वहरूको विवाह हुने सम्भावना प्रबल रहनेछ सज्जनबिन। विवाहको योग रहनेछ। र घरमा पनि विशेष गरिकन माङ्गलिक कृत्यहरू, माङ्गलिक कर्महरू हुनेछन् सज्जनबिन। पूजापाठदेखि लिएर अन्य कुराहरू पनि घरमा रहनेछ विशेष गरिकन सन् 2025 मा। माता लक्ष्मीको कृपा पनि रहनेछ। विशेष गरिकन धनहरू, नयाँ आयामहरू, नयाँ दिनहरू, सुदिनहरू प्राप्ति हुनेछन् विशेष गरिकन मिथुन राशिका व्यक्तित्वको लागि। र वैदेशिक यात्राको लागि कोसिस गरिराख्नुभएका व्यक्तित्वहरू जसको कामहरू बन्न सकेका थिएनन्, यो 2025 हजुरलाई वैदेशिक यात्रा पनि गराउनेछ सज्जनबिन। र लामा तथा छोटा दूरीका यात्राहरू पनि भरपूर मात्रामा रहनेछन् यस सन् 2025 मा मिथुन राशि हुने व्यक्तित्वहरूका लागि। लाभ प्राप्ति हुनेछ हर क्षेत्रबाट, अत्यन्त राम्रो रहनेछ। भाग्य शक्ति निकै उर्वर रहनेछ सज्जनबिन। भाग्य शक्ति निकै उर्वर रहनेछ। तर पार्टनरसिपमा गरिने कुनै पनि साझेदारी कर्महरू, आर्थिक लेनदेनदेखि लिएर हर कोही धन सम्बन्धीका कार्यहरूमा चाहिँ व्यक्तिलाई भरपूर मात्रामा रिसर्च गरिकन, बुझिकन मात्रै हजुरले साझेदारी कर्ममा अगाडि बढ्नुपर्नेछ। तब मात्र हजुरलाई फल प्राप्ति हुनेछ, शुभ फल गेन हुनेछ सज्जनबिन। र मिथुन राशि हुने व्यक्तित्वहरूका लागि अत्यन्त राम्रो वर्ष मान्न सकिन्छ सज्जनबिन। सन् 2025 अत्यन्त लाभकारी, भाग्यशाली, चमत्कारिक रहनेछ सज्जनबिन। हजुरहरूका लागि निकै नयाँ सुनौलो अवसरहरू पनि हजुरहरूलाई धेरै मात्रामा प्राप्ति हुनेछ यो सन् 2025 मा। आँटेका ताकेका कार्यहरू पनि सहज र सरल ढङ्गले परिपूर्ति हुँदै जानेछन्। नयाँ लगानीका स्रोत यानि स्रोतहरू खुल्दै जानेछन् सज्जनबिन। मनमा नयाँ विचारको प्रादुर्भाव रहनेछ। विशेष गरिकन देवगुरु बृहस्पतिको प्रभावले, कृपा आशीर्वादले नयाँ बुद्धि, नयाँ सोचका साथमा कामहरू अगाडि बढ्नेछन्। विशेष गरिकन मिथुन राशि हुने व्यक्तित्वहरूका लागि सन् 2025 मा भाग्यशाली निकै उर्वरशील मानिनेछ। भाग्यले पनि साथ दिनेछ सज्जनबिन भरपूर मात्रामा। र विपरीत लिङ्गीको साथ, सहयोग, सपोर्ट सन् 2025 मा हजुरहरूलाई भरपूर मात्रामा रहनेछ। त्यसपछिबाट भनेको घर परिवार मान्यजनहरूमा अत्यन्त सुखदायक इन्भाइरोमेन्ट क्रिएट रहनेछ। सुख शान्ति विलासिताका चिजहरूमा पनि भरपूर मात्रामा वृद्धि रहनेछ, मुनाफाजनक रहनेछ। वैदेशिक यात्राका कार्यहरू पनि अत्यन्त सरल तरिकाले बन्दै जानेछन् र मनमा अत्यन्त शान्ति छाउनेछ, आनन्दताको बास रहनेछ सज्जनबिन। गरिएका कामहरूबाट सक्सेस यानि सफलता प्राप्ति हुनेछ विशेष गरिकन मिथुन राशि हुने व्यक्तित्वहरूका लागि। अझै राम्रो होस्, अझै शुभ होस् भन्नका लागि विष्णु सहस्र नाम हजुरले दिनमा कम्तीमा पनि एकपटक भगवान विष्णुका 1000 नामहरूको पाठ गर्ने या सुन्ने बानी बसाल्नुहोला, अति नै राम्रो रहनेछ। विशेष गरिकन मिथुन राशि हुने व्यक्तित्वहरूका लागि लाभकारक मान्न सकिन्छ। सन् 2025 भाग्यशाली रहनेछ। शुभ रहोस्, जय रहोस्, मङ्गलमय रहोस् भन्दै सज्जनबिन कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा हर हर महादेव, जय शनिदेव लेख्न सक्नुहुनेछ। जय।